After very long time. So hello gamers, Nitya, welcome to new series. So hello gamers, it's me Nitya, welcome back to Android Gaming YouTube channel. र गाइज, आज हामी खेल्न गएको छौँ एउटा ब्रान्ड न्यू गेम जसको टाइटल छ स्टार्डी भ्याली। र गाइज, यो गेम एक्चुअली मोबाइल र के अरे पिसी दुवैको लागि बनेको छ, तर आज म मोबाइलमा खेल्छु पिसीको अन्दाजले, मतलब पिसीकै वेले म मोबाइलमा खेल्न गइरहेको छु। तपाईँ बुझ्नुहुन्छ, मतलब पिसीमा माउसहरू युज गर्छ नि, यो माउस भयो नि मेरो, हो यही माउसले म मोबाइल चलाउँदै युज गर्न गइरहेको छु गाइज आजको यो वाला गेम प्लेमा। र गाइज, अब म तपाईँलाई यो गेमको बारेमा अलिकति कुरा भनिदिन्छु। हेर्नु, यो गेम अलिकति माइनक्राफ्ट टाइपकै सिमिलर गेम हो, सिमिलर सेम गेम होइन, सिमिलर छ, जसमा हामीले फार्मिङ गर्नुपर्छ, यताउता गर्नुपर्छ अनि सर्भाइभ गर्नुपर्छ। तर यो गेम अलिकति एडभान्स छ, तर 2D मा बनेको छ। माइनक्राफ्ट 3D game हो, 2D game हो होइन, तर एडभान्स छ। माइनक्राफ्ट भन्दा 2D game advance छ है, यो गेम अलिकति बढी एडभान्स छ है। सो यसमा नि हामीले फार्मिङ गर्छ, सर्भाइभ गर्छ र लास्टमा गेमको एउटा दुश्मन हुन्छ, मैले बिर्सेँ नाम, त्यसलाई मार्नु छ अथवा केही गर्नु छ अनि गेमलाई सकाउनु छ गाइज है। सो एक्चुअली यसको 1.5 भर्जन पनि रिलिज भइसकेको छ, तर पकेट एडिसनको लागि यो अभाइलेबल भएको छैन, त्यही भएर म 1.4 मै खेल्न गइरहेको छु यो वाला गेमलाई अहिले चाहिँ होइन। पछि अब पकेट एडिसन के माइनक्राफ्टको बानीलाई हेर्नु न, मोबाइलमा 1.5 रिलिज भएपछि म त्यसलाई नि खेलिदिन्छु। And guys, this series is a special series on the occasion of 300 subscriber and 100,000 views in a single video. Yes guys, हाम्रो च्यानल पुरा भइसकेको छ 300 सब्सक्राइबर्स। चाहिँ धेरै लेट अपलोड गरिरहेको छु भिडियो, म त्यसको रिजन भन्छु, अगाडि सुन्दै जानु है। सो यही अब हाम्रो 300 सब्सक्राइबर पनि पुरा भएको छ र 100K यानि कि 1 लाख भ्युज एउटा सिङ्गल भिडियोमा पुरा भएको छ, त्यही भएर यो भिडियो अपलोड गरिरहेको छु, मतलब यो सिरिज सुरु गरिरहेको छु। अलिक छुट्टै 300 सब्सक्राइबरको सुरुवात नयाँ सिरिजबाट होस् भनेर म चाहन्छु। र गाइज, अब आयो कन्डिसनको पालो। कन्डिसन यानि कि यो सिरिज तपाईँलाई कतिको मनपर्छ भनेर म तब बुझ्छु जब यो भिडियोमा 5 लाइक्स आउँछ। हेर्नु, अगर यो भिडियोमा 4 दिनभित्रमा 5 लाइक्स आइपुग्यो भने यसको अरू पार्टहरू पनि म बनाउँछु, नभए यो हुन्छ गेम प्ले ओन्ली, एउटा सिङ्गल पार्ट हो जसमा म गेम मात्रै खेल्छु है त। सो अगर तपाईँले राम्रो रेस्पोन्स दिनुभयो, मतलब 5 लाइक्स 4 दिनभित्रमा आयो भने म अरू पार्टहरू पनि बनाउँछु र यो सिरिजलाई अगाडि पनि बढाउँछु। अब तपाईँलाई मन पर्नु पऱ्यो नि त होइन। अनि त्योमाथि म माइनक्राफ्ट खेली खेली अलिकति बोर पनि भएको थिएँ, माइनक्राफ्ट खेलेर कहिले बोर हुँदैन भएपछि म मेरो एउटै वर्ल्ड खेली खेली म बोर भयो कि, त्यही भएर यो गेम सुरु गरेँ। अब कुरा के हो भने 2 दिनमा एउटा भिडियो अपलोड हुन्छ मेरो। अब चाहिँ म पक्कै ट्राई गर्छु होइन, किनभने मेरो स्कुल पनि छ होइन, त्यही भएर एक दिन म भिडियो सुट गर्छु, अर्को दिन एडिटिङ र अपलोडिङ हुन्छ, त्यही भएर 2 दिनमा एउटा भिडियो अपलोड हुन्छ। एक दिन माइनक्राफ्ट, एक दिन स्टाडी, माइनक्राफ्ट स्टाडी, माइनक्राफ्ट स्टाडी गर्दै अपलोड हुँदै जान्छ। र अब आयो कुरा मेरो भिडियो यति लेट किन छ। सो मेन रिजन यही हो, मलाई भिडियो बनाउनु कस्तो झ्याउ लागिरहेको थियो, म सक्दिनँ जस्तो फिल भइरहेको थियो क्या होइन। अनि त्यो माथि कोरोनाको भ्याक्सिन लगाएँ, मलाई ज्वरो आउँछ जस्तो फिल भयो, तर केही पनि भएन। हात दुख्यो, हात दुखेर ज्वरो मलाई केही लागि मात्रै राखेको थियो क्या होइन, तर केही पनि भएन होइन। सो मलाई झ्याउ लागिरहेको थियो क्या भिडियो बनाउन, त्यही भएर अब चाहिँ म टाइममा आउँछु, रेगुलर हुन्छु है। सो अब यही हो। सो अब टाइम वेस्ट नगरिकन आफ्नो गेममा अगाडि बढौँ। यो गाइज, अरे क्यामेरै भाङ्ग्यो स्टार्टिङमै। सो यो गाइज हेर्न सक्नुहुन्छ, म यहाँ आफ्नो गेममा आइपुगिसकेको छु। सो अहिले म आफ्नो गेममा छु है, एकछिन रुक्नु। सो यहाँनिर स्टार्डी भ्यालीको त्यो लोगो आइ पनि सकेको छ है। सो यो हो हाम्रो गेम होइन। सो यहाँनिर हेर्न सक्नुहुन्छ, म लोड गरेर देखाइदिन्छु है कि यहाँनिर मैले यहाँनिर एउटा यो मैले चेक फर फाइल गरेको थिएँ है, यसलाई म डिलिट गर्दिनँ अहिले होइन, किनभने यो फाइल काम मतलब मैले चेक गर्छु कि चेक गरेको लागि मात्रै, मैले यसमा अहिलेसम्म कुनै पनि कटसिन वगेरा केही पनि हेरेको छैन होइन। सो यो हाम्रो स्टार्डी भ्याली भन्ने गेम होइन, सिमिलर टु माइनक्राफ्ट सर्भाइभ गर्नु छ अनि अगाडि बढ्नु छ। सो म न्यू क्रिएट गर्छु आफ्नो यो वर्ल्ड है, र यहाँ इनेबल टु हिन्ट्स यो अन गर्नुपर्छ है। सो बाँकी अब चाहिँ प्रब्लम आयो किनभने फर्स्ट यो चाहिँ मलाई थाहा छ, मैले नाम यहाँ राख्नु छ नेम। सो मलाई अब यहाँनिर टाइप गर्नुको लागि चाहिँ मोबाइलकै टाइपिङ युज गर्नुपर्छ, किनभने यसमा चाहिँ मसँग किबोर्ड छैन। सो म आफ्नो वर्ल्डको नाम राख्न चाहन्छु एन्ड्रोइड Gaming, GAMING gaming. So Android Gaming नाम हुन्छ हाम्रो च्यानलको, मतलब यो वर्ल्डको। र फेभरेट थिङ के राख्ने त? फेभरेट थिङ म राखिदिन्छु युट्युब। सो मेरो फेभरेट थिङ हुन्छ युट्युब। सो ओके, सो यो हुन्छ हाम्रो फेभरेट थिङ। सो त्यो बाहेक अब चाहिँ हामी धेरै जसो कुरा माउसले नै गर्न सक्छौँ, त्यही भएर मैले माउस चुज गरेको है। धेरै जसो कुरा यो गेममा माउसले हुन सक्दो रहेछ कि, त्यही भएर है। सो त्यो बाहेक यो के हो यो हेर, ओके ओके, यो मलाई केही गर्नु छैन, यो डिफल्ट नै ठिक छ है। सो बाँकी यहीँ डगहरू चुज वगेर के के हो यो चुज गर्नु मिल्छ। यो के हो? यो सायद प्लस माइनस हो। ए ओके ओके है, यो के हो? ओके ओके, हामी डिफल्टमै सेट गर्छौँ। अब सिम्पली यहाँनिर अगाडि बढौँ, के छ यहाँनिर? Farm name. So हाम्रो फार्मको नाम हुन्छ, के नाम राख्ने गाइज? एजी फार्म राखिदिउँ ल, आउनु एजिएनपी फार्म होइन, एजी फार्म राखिदिन्छु नाम सिधै होइन, FARM farm. So AG farm भन्ने हाम्रो फार्मको नाम छ। ओके हानिदिउँ होइन, एजी फार्म। अब एजी फार्म ओ भइहाल्यो नि। सो दुईवटा फार्म आउँछ जस्तो लाग्यो। ओके ठिक छ, म यतिकै छोडिदिन्छु। एजी फार्म हो हाम्रो यो फार्मको नाम। सो अब यहाँ सुरु भइसक्यो कटसिन। Let's see यो कटसिनमा के हुन्छ। सो यहाँनिर छन्, मैले कटसिन हेरेको छैन अहिलेसम्म, म सिधै स्किप गरेर चेक भन्ने त्यो मैले बनाएको थिएँ त्यो हेरेर। And for my very special grandson. Let's see यो कटसिनमा के हुँदो रहेछ। सो यो दादाजी भनिरहेको छन् आफ्नो ग्रान्डसनले यो इन्भेलप हेरोस् भनेर चाहन्छन् क्या यो ग्रान्डसनले है, के अरे ग्रान्ड पाले। ओके हामीलाई दिइरहेका छन्, मतलब हामी अहिले त्यहाँ उभिरहेको छौँ। आवाज छैन है गाइस, फेरि कन्फ्युज नहुनु आवाज आएन भनेर। ओके यो मोटिभेसनल लाइन टाइपको छ अलिकति होइन, बात त सही हो होइन। आहा लाइनहरू कडा कडा छ क्या यसमा। गिफ्ट, ओ भाइ स्टार्टिङमै सस्पेन्स भइसकेको छ यार। Okay okay, now let grand, okay something years later. So कुरा के छ भने ग्रान्ड एउटा मतलब ग्रान्डपाले आफ्नो नातिलाई एउटा इन्भेलप दिएका छन्, अहिले नखोल होइन, पछि आएर मतलब यो खोल, जब अहिले तिमी अगाडि बढ्न सकेनौ भने भोलि पर्सि सक्दैनौ, यस्तो भनेर मोटिभेट गरिरहेका छन् हाम्रो आफ्नो ग्रान्डसनलाई होइन। सो अब यो अफिसमा हो क्या अरे हाम्रो ग्रान्डसन है। Let's see के हो। सिसिटिभी छ माथि, त्यो सिसिटिभी हेर्नु माथि खोइ त्यस्तै देखिरह। बाँकी यार त्यो एकजनाले बनाएको गेम है गाइज, यो सिर्फ एकजनाले मान्छेले बनाएको गेम हो यो। पानी तिर्खा लाग्यो यसलाई। ओके यति त बुझ्छु यार, यो कस्तो इन्ट्रेस्टिङ लाग्यो है गेम, स्टार्टिङमै यस्तो भइसकेको छ game. Okay let's see. Okay oh envelope, अब यसले इन्भेलप भेट्यो है, सायद अब यसले खोलेर हेर्छ कि हामी हो है, हामी नै हो ग्रान्ड सन। अहिले क्यामेरा मुभ भएर ए खोल्ने हो हामी यसरी, ए हो त रे अनि डियर एन्ड्रोइड, ओके जे भएन होइन। सो डियर एन्ड्रोइड गेमिङ, यहाँ मेरो नाम लेख्नुपर्ने नित्य पौडेल भनेर। If you're reading this you must be in the dire dire need of a change, मतलब पैसाको जरुरत हुनसक्छ। The same thing happen to me long ago. I had lost sight of what mattered most in life, real connections with other people and nature. So I dropped everything and moved to the place I truly belong. I have enclosed the deed to that place, my pride and joy. AG farm farm. Okay, के गडबडी गर्छु है म। It's located in Stardew Valley. ओ अब सुरुवात भयो है गेमको टाइटलको होइन। On the southern coast, it's the perfect place to start your new life. यो सो हामीलाई ग्रान्डपाले भनिरहेका छन्, यिनले छोडेर गएका छन् हाम्रो लागि एउटा जमिन होइन। सो यो त्यसलाई चाहिँ कुरा हो फार्मिङ, मतलब आफ्नो नयाँ जिन्दगी सुरु गर्नको लागि हामीसँग पैसाहरू केही पनि छैन क्या राम्रो खास, त्यही भएर यिनले भनेका छन् है। एक टाइममा हाम्रो ग्रान्ड सन मतलब ग्रान्डपा पनि यस्तै थिए अरे क्या, यही हालतमा थिए अरे क्या। This was my most precious gift of all and now it's yours. Okay. I know you will honor the family name. My boy, good luck. Okay, यिनले भनिरहेका छन् हाम्रो फ्यामिलीको नाम रोशन गर्छस्, मलाई थाहा छ भनेर विश्वास गरिरहेका छन् हामीमा। एक एक सिन आइरहेको छु किनभने मतलब मलाई जान्नु छ क्या होइन, त्यही भएर क्या यो नयाँ गेमको सुरुवात हो, त्यही भएर एक एक स्टेप बुझ्नु छ, देखाउनु नै छ क्या तपाईँलाई होइन। Love grandpa. PS if Lewis is still alive, say hi to the old guy for me. Willia भनेर सोधिरहन् मलाई होइन। सो ओके, यो पिएस भने हामी पिएस खोइ यो के भने है, फोटोसप हो कि पर्सनल सिस्टम होइन के हो या छोड्नु, यो प्ले स्टेसन हो है, छोड्नु केही छैन है। यो लेविस भन्ने सायद हामीले अहिले क्यारेक्टर भेट्छौँ होइन। ओके सो हामीले यो भइसकेको छौँ, भेटिसकेको छौँ। अब हाम्रो सायद क्यारेक्टर मेन क्यारेक्टर लाग्छ त्यो ग्रान्डपाको उस त्यो जमिन भ्या। ओ भाइ ल हेर्नु त, एकजनाले बनाएको गेम पनि कस्तो ओपी क्या, जेसुकै भए पनि होइन। अब के भयो, जे जस्तो सुकै हालतमा भए पनि क्या, जसरी प्रेजेन्ट गरेको छ त्यो धेरै राम्रो छ क्या। हेर्नु न, यस्तो राम्रो क्वालिटी भए, 2D भए पनि राम्रो क्वालिटी भए यति भए पुग्छ है। सो हाम्रो क्यारेक्टरले मुभ गरिरहेको छ आफ्नो गाउँतिर। Okay, let's see. Okay, fast fast गयो बस है। Stardew Valley 0.5 meter MI milli, अब के हो त एमआई भनेको नि फेरि मैले है, छोड्नु। सो हाम्रो बस गइसकेको छ, सायद हामीले यहाँ क्लिक गर्नु छ, होइन, केही गर्नु छैन, केही झन् क्लिक गर्दाखेरि। ओके, ठिक छ। सो अब हामी सायद आइसकेको छौँ हाम्रो स्टपमा। सो हामीलाई अब स्टप हुनु छ, हामी आइसकेको छौँ आफ्नो स्टपमा। हामी के हो, hello, you must be Android Gaming. Okay, Robin हामीलाई चिन्दो रहेछ। ओ भाइ Robin, yeah, I'm Android Gaming. I am Robin the local carpenter. Mayor Lewis sent me here to fetch you and show you the way to your new home. He is there right now. Tidying भनेको थियो। Things up for your arrival. Okay, the farm's right over here if you will follow me. Okay, so हामीलाई अब यसको पछि पछि लाग्छ। ओके, यो आफै गयो है, मलाई त केही गर्नु छैन। ओके, यो ओ भाइ, ओके, सो मलाई यो त थाहा छ है, मैले डाइरेक्ट हो यहीँनिर आएको थिएँ ठ्याक्कै। यो मैले स्किप गरेपछि हाम्रो घरसम्म आएको थियो है। सो यो हाम्रो main farm, this is AG farm. Okay, अब पानी तिर्खा लाग्यो हामीलाई सायद। What's the matter? Sure, it's a bit overgrown, but there's some good soil underneath that mess. Okay, with a little dedication, you will have it cleaned, but in no time. मतलब हामीलाई मजा आएको छैन, तर यहाँनिर अगर हामीले मेहनत गऱ्यो भने धेरै कुराहरू गर्न सक्छौँ, धेरै कुरा भनिरहेको छ यसले होइन। So let's see, and here you are, your new home रे। ओके, यो हाम्रो नयाँ घर है। सो म बेसिक बेसिक कुरा पनि देखाइरहेको छु, यो त धेरैलाई थाहा होला यति कुरा, त्यही पनि जसले मतलब नेपालमा मलाई लागिरहेको मै एउटा युट्युबर हो, जस नेपाली युट्युबर हो जसले यो भिडियो हालिरहेको छ युट्युबमा होइन। त्यही भएर नेपालीहरू धेरैले अब मेरो भिडियो हेर्छन् नि त, त्यही भएर नथाहा पाएहरूलाई म भन्दैछु कि होइन। The new farmer. Okay, यो मान्छेले म त कहाँ अर्को को आइपुग्यो। Okay, welcome, I am Lewis, mayor of Pelican Town. चाहिँ अघि नै हाम्रो ग्रान्डपाले भनेका थिए नि होइन, लेविसलाई हाई भन भनेर, मतलब या मैले याद गरेको थिएँ भनेर भन भनेर हाम्रो ग्रान्डपाले भनेका थिए नि। हो, त्यो लेविस यही रहेछन् क्या, यही बुढाबा चाहिँ होइन। So you know everyone's been asking about you, it's not every day that someone new moves in, it's quite a bit a big deal. Okay, so यहाँनिर अब हाम्रो कुराकानी सकिसकेको छ है। सो यो हाम्रो घर होइन। So you're moving into your grandfather's old cottage. Okay, अँ हो, it's a good house, very rustic. So रस्टिकको meaning मैले बुझिनँ गाइज है, मलाई मेरो इङ्ग्लिस खराब छ अलिकति है, तर पनि बुझ्न चाहिँ अलिकति ठिकठाक बुझ्छु। रुक्न मलाई मिनिङ गुगलतिर हेर्छु भयो अफलाइन त है। So rustic, that's one way to put it. Crusty might be a little more apt though. Rude, okay, rude भएछन्, मतलब रिसाएछन् सायद होइन। ओके, ए कति लामो छ हौ। Don't listen to her Android Gaming, she just trying to make you dissatisfy so that you buy one of her house upgrade. ओहो, म सुन्दिनँ यो केटीको कुरा, हिरोइन मान्छे फुच्ची रे अझ एटिट्युड कम हुँदैन क्या फेरि है। Anyway, you must be tired from the long journey, you should get some rest. Yeah, I need. Tomorrow you ought to explore the town a bit and introduce yourself. The town people would appreciate that. Okay. So हाम्रो अब यहाँनिर यो बुढा बाजेले मतलब लेविसले हामीलाई यो हाम्रो अहिले रेस्ट गर भनेर भनिसकेका छन्। Oh, I almost forgot, if you have anything to sell just place it in the box here, I will come by during the night to collect it. Oh okay, well good luck. मतलब हामीलाई अगर केही पनि कुरा छ भने यो बक्स भने कि यो बक्स भने है, सो म कन्फ्युज छु, त्यही पनि होइन, त्यहाँ राख्दै भनेको छन्। र मेरो अघि नै क्यामेरा ढलेको ढलेको छ, ट्राइपोड नभएर गाइज है, कस्तो रिस उठ्छ यार, ट्राइपोड पनि बिग्रियो मेरो है। सो बाँकी हेर्न सक्नुहुन्छ यहाँनिर अब गेम सुरु भइसकेको छ, मेनली स्किप स्किप के के ब्लिङ्क भयो, अब गेम सेभ भयो, अब मेन पार्ट सुरु हुन्छ। Good morning, remember to head back to the farm house to sleep and save your game. Okay, you receive a gift, tap on the package to open it. Okay, so हामी यहाँनिर आउँछौँ। पहिला सुरु त म यो गिफ्ट खोल्न चाहन्छु, के रहेछ यसमा? ओके, पार्सनिप सिड्स रहेछ है। You receive 15 parsnip seeds, here's a little something to get you started, Mayor Lewis. Okay, so यहाँनिर यो हामीलाई सुरुवात गर्न मद्दत गर्छ अरे क्या होइन। So you new shown in the journal, tap on the quest. Okay, म राम्रोसँग पढ्छु। अघिदेखि क्यामेरा ढलेको ढलेको क्या रिस उठ्छ भने है। सो यहाँ के लेखाएको छ, गेटिङ स्टार्टेड रे होइन। If you want to become a farmer you have to start with the basics. Use your hoe to till the soil, then use a seed packet on the type Then use a seed packet on the tilled soil to sow a crop. Water every day until the crop is ready for harvest. Cultivate and harvest a parsnip. भन्दै थियो नि, इन्ट्रेस्टिङ गेम छ क्या। हामीलाई फार्मिङ गर्नु छ, आफै सर्भाइभ गर्नु छ क्या गेममा। Tap the close button. Okay, यसरी यहाँ क्लिक गऱ्यो भने सायद बन्द हुन्छ। अनि अब केही मलाई पढ्नु थियो है, अर्को नि एउटा इन्स्ट्रक्सन थियो क्यारे होइन। सो यहाँनिर मलाई यतिसम्म थाहा छ, यो यसलाई खोल्यो भने वेदर रिपोर्ट जान्न सक्छौँ हामी। भोलि कुन डे हुने, भोलि कुन डे सनी डे हुन्छ कि पानी पर्ने हुन्छ कि के हुन्छ भने हामी यहाँबाट जान्न सक्छौँ। अनि फर्चुन टेलर यो सब हामीले पछि हेरौँला है, अहिले यहाँनिर यहाँ ध्यान दिउँ है। यहाँ थिच्यो भने सायद ब्याक हुनु अब कहाँ, अब ए लिभ भन्ने अप्सनमा क्लिक गऱ्यो भने ब्याक हुन्छ। सो बाँकी हामीसँग अलिकति यहाँनिर यो सिड छ, यो सिडको नाम के थियो अरे, नामै यहाँ देखाएको थियो के अरे, Parsnip seed, plant these in the spring, takes 4 days to mature. Okay, 4 दिन लाग्छ म्याच्योर हुन है। सो अहिले हेर्नु यहाँनिर देखाउँछ टाइम 6 बजेर 50 सेकेन्ड मिनट गइरहेको छ, तर हाम्रो चाहिँ सेकेन्डको हिसाबले गनिन्छ है। अनि यहाँ हाम्रो रियल लाइफको 1 मिनट यहाँको 1 घन्टाको बराबर हो। र अहिले मन्डेको फर्स्ट मन्डे चलिरहेको छ है। सो हामीलाई काम गर्नु छ होइन, यो एनर्जी लेभल हो, यो घट्दै जान्छ है। अनि अब कहाँ कहाँ एक्जिट गर्नु होइन। अनि त्यसपछि यो पुरै घटिसकेपछि चाहिँ कस्तो, यो पुरै घटिसकेपछि हामीलाई सुत्नुपर्छ, अनि हाम्रो एनर्जी फेरि फुल हुन्छ है। सो धेरै सिमिलर टाइपको गेम छ माइनक्राफ्टसँगै होइन। Looks like quite a mess, it's clear this place. Okay, so tap on the way to clear the, okay, weed. So यो पहिला सुरु त म यसलाई क्लियर पार्छु है। So you can use the hoe to prepare the soil. अब पहिला सुरु म तपाईँलाई देखाइदिन्छु हेर्नु। सायद यसरी माइन होइन, कसरी थियो यो मैले बिर्सेँ गाइज है। The inventory shows the inventory your holding, you can drag. यो त थाहा थियो मलाई है। सो यही मैले लुगा लगाइरहेको छु, लुगा फुकाल्न नि मिल्छ, तर म लाउँछु यसलाई है, किन फुकाल्नु है। सो बाँकी म्याप हेर्न मिल्थ्यो क्या, यो हो क्या अरे, यहाँ चाहिँ slider finger, okay. So मलाई यो जानु छैन। यहाँ हेर्छ भने चाहिँ यो हाम्रो म्याप। सो यहाँ नि म डाइरेक्ट यी पोइन्ट यहाँ जान सक्छु, यहाँ त्यहाँ त्यहाँ यता उता क्लिक गर्न जान सक्छु। र बाँकी collect package sleep feast mine. Okay, यहाँनिर हामी कलेक्ट गर्न सक्दो रहेछौँ है। सो ठिक छ, यहाँ के हो यो एक्जिस्ट होइन, यो ठिक छ। ब्याकअप क्रिएट गर्न सक्छौँ हामी यहाँबाट। So this page shows your skills, you can improve your skills by using tools for okay, बुझेँ। यो हेल्थ हो क्या अरे, जस्तो होइन, अबाउट your relationship. Okay, अरू के मान्छेहरूसँग के के मतलब के कस्तो रिलेसनसिप छ हाम्रो होइन, कतिको राम्रो व्यवहार गर्छौँ सब यहाँ देखाउँछ। यिनीहरूमा सबैसँग राम्रो व्यवहार गर्नु छ हामीलाई होइन। र गाइज होइन, हामीले यो गेममा बे पनि गर्न सक्छौँ। यस गाइज, हामी यसमा बे पनि गर्न सक्छौँ है। धेरै नै बब्बाल गेम छ गाइज है, मैले यो धेरै कुरा जानेको छु है। सो त्यो बाहेक अब चाहिँ म के हो यो, you can use होइ, यो त बुझिसकेको छु मैले है। यसो मलाई यहाँ एउटा तरिकै बिर्सेँ क्या। यहाँ यो फिङ्गरले त यसरी मिल्छ, मैले हातले गरेर आएको छु क्या अहिले। यो माउसले यसै गरी मिल्नुपर्ने हो, एउटा तरिका थियो जस्तो लागेको थियो क्या मलाई। अब फिङ्गरले यस्तो गर्न अलिकति सुहाउँदैन क्या है। सो ठिकै छ, केही छैन है, म यो यस्तै हालतमा गर्छु। अब यहाँनिर छ यो पुरै हाम्रो एरिया हो, यो फार्म यति पार्ट छ नि, यो यहाँ यो यहाँदेखि यति पार्ट हाम्रो, योभन्दा नि उता जति पुरै पुरै एरिया हाम्रो हो, तर हाम्रो घरको वरिपरिको एरिया हामीलाई क्लियर पार्नु छ क्या होइन, जसले गर्दा हामी फार्मिङ वगेरा गर्न सजिलो हो। सो अब टाइम वेस्ट नगरिकन आफ्नो कामतिर लाग्छु म। यो धेरै जुम भयो। सो यसलाई यो सब मलाई क्लियर पार्नु छ। रुखहरू काट्न मिल्छ अब के हुन्छ यो यति जाबो गरेर उहाँ घुमेर आउँछ फेरि है। एकछिन पहिला सुरु म यसलाई यहाँ काटिदिन्छु, यसलाई हटाइदिन्छु, अब यहीँबाट डाइरेक्ट पनि हालिदिन्छु। मलाई एरिया क्लियर पार्दै जानु छ। यो साउन्ड हेर्नु न कस्तो सेटिस्फाइङ लाग्छ यार यो त सुन्दैमा। एक सेकेन्ड है, म भोल्युम फुल पार्छु यार। यो धेरै इन्ट्रेस्टिङ, यो हरर गेम होइन, त्यही भएर मलाई डर लागेन क्या। यो क्यामेरा झरेको झरे त म अहिले कस्तो रिस उठ्छ यार। ओके, अब यहाँनिर हाल्नु एकछिन, यहाँनिर एकछिन है त। कस्तो सेटिस्फाइङ क्या, सुन्दैमा रियलिस्टिक फिल क्या। ल अब एकताल म यस एरियालाई क्लियर पार्दै लाग्छु है त। रुख पनि काट्न सक्छौँ है, यो सानो रुखहरूलाई नकाटेको राम्रो हो, तर पनि यो अहिले हामीले यो काट्यो भने पछि सजिलो हुन्छ। मतलब रुखहरू त उम्रिरहन्छन् क्या है। म तपाईँलाई भन्छु के कसरी उम्रिन्छ। जस्तो मैले यो रुखलाई गएर काटेर क्या, जरामा क्लिक गर्नु चाहिँ आफै काट्छ। एकछिन रुक्नु, मलाई थिचिरहन्छ। यो रुख ढल्छ क्या अब, एकछिन रुक्नु है त। ए कस्तो यहाँ, एकछिन रुक्नु, यो ढल्न दिनु है, यो ढल्छ क्या रुख, हो ढल्यो है। यहाँनिर अलिकति यहाँ उड बचेको छ, देख्नुभयो गाइस। हो, यो उडलाई अगर हामीले काटेनौँ भने यो यसको माथि फेरि अर्को रुख उम्रिन्छ क्या होइन। सो यही हो होइन, धेरै खतरा गेम छ है। तर मैले त्यसलाई त्यो हटाइदिएको के काम छैन त्यो है, अब छोडिदिनु है त्यो सानो सानो रुखहरू क्या होइन। सो बाँकी मलाई यो एरिया क्लियर पार्नु चाहिँ यसलाई काट्न मिल्दैन मेरो हिसाबमा। मैले पहिला पनि मेरो त्यो चेकवाला वर्ल्डमा ट्राई गरेको थिएँ है, सो त्यसमा नि मिलेको थिएन। अब यो एरियालाई क्लिन पार्नु त जति सकिन्छ। गाइज मलाई यो घाँसहरू चाहिँ किन हो क्लियरै गर्न आएन क्या है, खोइ के हो म बुझिनँ। अब यहाँ आइज, यहाँ है। सो मलाई अबे यार, पुरै 10 राउन्ड हानेर जान्छ, सिधै गयो भइहाल्यो नि। सो बाँकी यो एउटा रुख ढलेपछि कति धेरै आइटम दिन्छ, मैले त्यो देखाउन बिर्सेँ, हेर्नु है त। सो एउटा रुख झर्छु अनि आवाज सुन्नु है, झरे त्यहाँनिर सबै सामान गएको। अब कलेक्ट भएको आवाज सुन्नु है। ल हेर्नु, ल हेर्नु, कति राम्रोसँग कलेक्ट हुन्छ क्या होइन। सो बाँकी यही हो होइन, त्यस्तै हो। अब बाँकी माइनक्राफ्टमा के थियो, हामीले केही कुरा फार्मिङ गऱ्यो भने अटोमेटिकली त्यो उम्रिँदै जान्थ्यो क्या, तर यसमा चाहिँ हामीलाई पानी पनि दिनुपर्छ, नभए खत्या होइन सत्यानाश हुन्छ है, मतलब त्यो उम्रिँदैन क्या राम्रोसँग है। सो पहिला सुरु त म यो एरिया साँच्चीमा क्लियर पार्छु, धेरै टाइम वेस्ट भइरहेको है। र गाइस एउटा कुरा बुझ्नु, तपाईँलाई यसको बारेमा धेरै केही कुरा थाहा छ भने कमेन्टमा लेख्न कहिले नभुल्नु होइन। म अहिले बिगिनर नै छु, धेरै नै बिगिनर छु है, तपाईँलाई कमेन्ट गर्नै पर्छ यो मलाई कसरी के के गर्नु छ भनेर एक एक कुरा कमेन्ट गरिदिनु है, अनि मलाई सजिलो हुन्छ अगाडिपट्टि पनि कामहरू गर्नलाई। कमेन्टमा सिकाउनु के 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 गर्नुपर्छ है। म अहिले नुबै छु यो गेममा अहिले नै है। सो माइनक्राफ्टमा त अहिलेसम्म त्यति प्रो बनेको छैन, अब यो गेम त के भन्नु होइन। आहा, सुन्नुभयो आवाजै कस्तो सेटिस्फाई लाग्छ क्या। र बाँकी मैले यो जरालाई काटिनँ भने यसकै माथि कस्तो म राइट क्लिक गर्छु क्या धेरै जसो। You can use the अबे 10 चोटि रिपिट गर्छ फेरि है। सो यो यता try preparing nice path so your first seeds. Okay, यसबाट हामी सिड रोप्न सक्छौँ। यहाँ यी राख्नु हो, तर मलाई जहाँ जहाँ थाहा छ पिक्याक्स त युज गऱ्यो भने फेरि यसलाई जस्ताको तस्तै बनाउनै मिल्छ। माइनक्राफ्टमा के थियो, हामी त्यहाँ उफ्रिने बित्तिकै सबै ठिक हुन्थ्यो होइन, त्यस्तै हो। अब पाउनु म पहिला सुरु यसलाई क्लियर पारिदिएँ नि, यो क्लियर पारिदिउँ। बाँकी हेर्न सक्नुहुन्छ एनर्जी कस्तो लो भइसकेको छ हाम्रो है, त्यही भएर म पहिला सुरु यो सिड वगेरा रोपिदिन्छु है, किनभने हामीले यो के अरे रुखहरू काटेको छौँ नि, यसले गर्दा के अरे एनर्जी लो हुन्छ क्या होइन। सो म आफ्नो फर्स्ट सिड हेर्नु, म अहिले डिजाइनिङमा ध्यान नदिउँ है, कस्तो म त सोचिरहेको थिएँ क्या यस्तो यो पुरै यसको सेपमा बनाउला भनेर सोचेँ, तर त्यस्तो नगरौँ है। सो यहाँनिर जाउँ, अब म पहिला सुरु रोप्छु। कतिवटा छ मसँग? 18वटा छ होइन त। यहाँ एक गरौँ, 2 3 4 5 6। Great work, time to add some seeds. 1 2 3 4, 1 2 3 4, अब कतिवटा भयो रे? ए, कन्फ्युज बनाइन्छ। ओके ओके, मलाई थाहा छ कि कसरी गर्ने, मैले ट्राई गरेको छु। यो यता यस्तो गर्छु, यो सेपमा राखिदिन्छु है त म, यो यता यता यता। सो अब मलाई 100% थाहा छ यतिले पुग्दै पुग्दैन यहाँ। अब लगाउनै मिल्दैन, कसरी लगाउनु त? सायद एकछिन है त म, अब यार यो गलत तरिका हो। माइनक्राफ्टमा त यसको माउसको यो स्क्रोल बटनले नै हामी ऊ इन्भेन्ट्रीमा स्लटलाई यताउता सार्न सक्छौँ, यहाँ त मिल्दैन रे। ओके ठिक छ, नो प्रब्लम गाइज, हामी यहाँ यसरी क्लिकै गर्नुपर्छ। यहाँ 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 यहाँनिर कौवाहरूले आएर खान पनि सक्छन् है गाइज। इन्भेन्ट्री फुल भएको छ गाइज यहाँनिर। अबे के हो यो, के आजी गरे? इट होइन, नो नो नो। अबे कसरी प्लेस गर्थ्यो? ए बाहिर निक्लिनुपर्छ। म के गर्थेँ? यो चाहिँ हो, यो चाहिँ प्लेस गर्ने होइन। ए म कुन धुनमा थिएँ? सो रुक्नु, यसरी यो प्लेस म आफ्नै धुनमा थिएँ क्या, त्यही भएर। They look thirsty. Okay okay, मलाई थाहा छ यो के गर्नु छ है। यो यता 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 यता, सायद सिड सकिन लाग्यो। एउटा पुगेन होइन त, क्ले पो रहेछ, म अघिदेखि लगाउन खोजेको क्ले रहेछ है। सो यसो गर्छु म वाटर दिन्छु यो यिनीहरूलाई होइन, त्यसपछि यिनीहरूलाई पानी पनि चाहिन्छ क्या, त्यही भएर वाटर दिँदैछु है। बाँकी हाम्रो क्यानमा यो पानी सकिन्छ पनि गाइज है, हामीलाई फिल पनि गर्नुपर्छ है। उफ, त्यही मेमोरी फुलको प्रब्लम। र गाइज यहाँनिर हेर्न सक्नुहुन्छ मेरो एनर्जी पुरै लो भइसकेको छ। मलाई जति छिटो हुन्छ छिटो गएर सुत्नु छ, नत्र भए फेरि मलाई थाहा छ के हुन्छ यहाँ के अरे हामी त्यहीँ यहीँनिर बिएस हुन्छौँ, त्यसपछि एउटा डक्टरले आएर उठाउँछ, त्यसपछि हाम्रो के अरे हामीलाई ठिक पारेको भनेर पैसा लिन्छ हावातालमा है। So go to sleep for the night, yes I want to sleep, किनभने एनर्जी पुरै फुल भइसकेको छ है, मतलब के यो एनर्जी पुरै लो भइसकेको छ, त्यही भएर हामी सुत्छौँ है। सायद गेमबाट क्विट हुन्छ यार, गेमबाट क्विट नहुने कुनै तरिका छैन भने गाइज। ए भएन त हौ, के भने हौ। सो हाम्रो एनर्जी अब आधी छ, एकताल म फेरि सुत्न चाहन्छु है, एकताल म फेरि सुत्नु फुल पारिदिउँ न होइन। मलाई थाहा छ के यस्तो गऱ्यो भने के हुन्छ भने हाम्रो टाइमहरू घट्छ र के अरे यो क्रप्सहरू चाँडो ग्रो हुन्छ होइन, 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 होइन। यसले के हुन्छ भने दिनहरू चाँडो चाँडो बित्दै जान्छ नि। यी हेर्नु पानी पर्न सुरु पनि, यी हेर्नु लेटरहरू चाँडो यस्तै हुन्छ क्या होइन। अब यहाँनिर पानी पऱ्यो, हामीलाई यहाँ ऊ हाल्नु परेन, पानी हाल्नु परेन है। सो एनर्जी फुल छ। अब यहाँनिर पहिला सुरु गरेर म यहाँ पानी भर्छु, आफ्नो यो उमा पानी भर्छु हौ। हेर्नु पानी भऱ्यो नि, यहाँ फुल भयो नि हो। यसै गरी क्या यो अनलिमिटेड हो क्या यो। वा यो कसरी गरे? यो गएको थियो भर्खर, कसरी गरे? कसरी? एक सेकेन्ड है, एक सेकेन्ड है, यसबाट हो। हो त नि यार, यति सिम यो होइले हुँदो रहेछ यस्तो। ओके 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 ठिक छ। ल हेर्नु कति सजिलोले सब हट्यो। ल ओके ल, सो यहीँ पुरै क्लियर भइसकेको छ हाम्रो यति पार्ट छ है। अब के हुन्छ, म यसो गर्छु, यो यिनीहरूलाई पनि क्लियर पार्छु है। त्यसपछि त्यहाँ एउटा कसैको मेल आएको थियो, मैले याद गरेको छु है, त्यसलाई गएर हेर्छु। त्यसपछि त्यो मेल पढेर आजको भिडियोमा यति नै गरौँ, किनभने भिडियो धेरै लामो बनाउने इच्छा आएन मलाई। त्यसमाथि रेस्पोन्स कस्तो आउँछ त्यो पनि हेर्नु छ मलाई। 4 दिनभित्रमा 5 लाख कटेन, लाक्स होइन, लाइक्स कटेन भने म अर्को पार्ट नल्याउने भनेर सोचेको छु है। किनभने यत्तिकै तपाईँको इच्छा छैन भने म किन त्यत्तिकै भिडियो बनाएको बनाइ गर्नु होइन। ओके यहाँनिर जाउँ। तर माइनक्राफ्टको चाहिँ म चोइस राख्दिनँ, किनभने एउटा कन्टेन्ट त चाहियो नि हौ यो च्यानलमा, नत्र त कुनै पनि मन परेन लास्टमा चाहिँ, अनि त्यसपछि च्यानलै के भिडियो हाल्नु के भएर क्या होइन। त्यो ठिक छ, केही छैन, मेमोरी फुलको प्रब्लम आएको थियो, मैले मिलाइसकेको छु। ल त कस्तो खतरा आवाज आउँछ क्या, आहा कलेक्ट भएको पनि बबाल क्या। हजुर एक सेकेन्ड है, म यो एउटा यो लास्ट रुख थियो क्या होइन, एनर्जी यसले नि लो हुन्छ मलाई थाहा छ। ओके आयो, म यसलाई यस्तो गरिरहेको छु, यो सब कलेक्ट। कस्तो बबाल लाग्छ यार आवाज चाहिँ, मलाई चाहिँ राम्रो लाग्यो क्या यो आवाज। यो यस्तो पुरै क्लियर पारिदिने क्या, जसले गर्दा देखोस् है। हामीलाई पनि के के हो यहाँ। सो यो एउटा रुखले अलिकति खराब देखिरहेको जस्तो लाग्यो है। म यो एउटा लास्ट रुखलाई फुटाइदिन्छु, त्यसपछि भयो ल। त्यसपछि हामी त्यो मेल हेर्न जान्छौँ है। यसले यो रुखहरू काटेर धेरै एनर्जी लो हुने हो नि थाहा छ। त्यसमा माइनक्राफ्ट जस्तो होइन क्या, अनलिमिटेड एनर्जी, अनलिमिटेड मतलब फुड पायो भन्दैमा सबै कुरा ठिक हुने जस्तो होइन क्या। सो यसलाई पनि कलेक्ट गरिदिन्छु। बाँकी कतिवटा 13वटा त उड भयो भर्खर मसँग, 18वटा भयो है। सो स्याप, ओके यहाँनिर एउटा ऊ आयो मसँग, एउटा सिड आयो क्यारे है। यो के हो? मिक्स्ड सिड है नि त। सो म मिक्स सिडलाई हातमा लिन्छु, अनि त्यसपछि यहाँनिर ल्याएर रोपिदिन्छु नि त है। सो पहिला सुरु त मलाई यो गर्नु छ, यता यो गरिदिन्छ, अनि मिक्स सिड यसलाई लिनु छ, यहाँ रोपिदिन्छ। मिक्स सिड हो, हेरौँ के हुन्छ यसले है। सो त्यो बाहेक अब हामीलाई यहाँ मेल चेक गर्नु छ, के के को नयाँ मेल आएको छ भने, एडभर्टाइजमेन्ट छ एउटा। I keep finding cool stuff but my backpack is full, does this sound like you? Well, Pirates got you covered. Stop by Pirates General Store today and check out our affordable size 24 backpacks. See you soon. मतलब हाम्रो जुन चाहिँ यो ब्याकप्याक छ नि त्यो फुल भइसकेको छ क्या। म तपाईँलाई अब अर्को नि छ हो, यो त ऊ हो क्या अरे। एकछिन म यसमा यो हालिदिन्छु। हाम्रो त्यो अघि नको त्यो के अरे लेविसले भनेका थिए यसमा केही सामानहरू बेच्नु छ भने राख, म राति आएर हेर्छु भनेको थिएँ। यहाँ के छ, hello there, just got back from a fishing trip, you should come down to the beach some time, I got something for you. Willy भन्ने एउटा मान्छेले पठाएको। ओके ओके ओके, अब फिसिङको पनि टाइम आइसकेको छ गाई, गरौँ न हामी होइन। सो बाँकी हेर्छौँ चाहिँ पानी परिरहेको छ है, हामी अब अर्को भिडियोमा फिसिङ गर्नेछौँ होइन। सो बाँकी यही थियो आजको भिडियो। अगर भिडियोमा 5 लाइक्स कट्यो भने म यसको अरू पार्टहरू पनि बनाउँछु र सिरिजलाई कन्टिन्यू गर्न गइरहेको छु गाइज है। इन्ट्रेस्टिङ छ गेम चाहिँ, अब हेरौँ तपाईँले कस्तो रेस्पोन्स दिनुहुन्छ है। त्यो बाहेक यो गेममा सोर्ड वगेरा केही हुँदैन, खाली हातमा यस्तो हुन्छ र यताबाट यतातिर जानुपर्छ। मलाई एकछिन म तपाईँलाई देखाइदिन्छु यो के हो। Go to beach. Someone named Willy invited you to visit the beach south of town. He says he has something to give you. Visit the beach south of town before 5 PM. 5 बज्नुभन्दा अगाडि पुग्नु छ, त्यो त अर्को भिडियोमा पुगिसक्छु होइन। सो त्यो बाहेक इन्ट्रोडक्सन के छ यहाँ? It would be a nice gesture to introduce yourself around town. Some people might be anxious to meet the new farmer. 2 out of 28 people greeted. मतलब हामीले 28 जना मान्छेहरूसँग फ्रेन्डसिप गर्नु छ, चिन्नु छ एकअर्कासँग है। तर हामीले अहिलेसम्म सिर्फ दुईटालाई चिनेका छौँ है। सो बाँकी यही थियो आजको भिडियो गाइज है। अगर तपाईँलाई भिडियो मन पऱ्यो भने अहिले गएर लाइक ठोकिदिनु होइन। सो हामी अर्को भिडियोमा गर्छौँ फिसिङ र अलिकति पैसा कमाउँछौँ। 4 दिन लाग्छ यो क्रप्सहरूलाई उम्रिन होइन। सो यसो गर्छु म अलिकति पानी यो हाम्रो मिक्स क्रपलाई दिइदिन्छु है। उसले दिनै पर्दैन हौ, किनभने पानी परिरहेको छ, अटोमेटिकली पानी यहाँ दिन्छ। बाँकी केही टिप्स वगेरा छ भने तपाईँ मलाई कमेन्ट गर्न नभुल्नु होइन, टिप्सहरू पनि म लिनेछु। त्यो बाहेक यता घरभित्र जाउँ अनि त्यसपछि सेभ गरौँ गेमलाई होइन। सो बाँकी अँध्यारो हुनसक्छ, त्यही भएर म यो यस्तो यहाँनिर उबालिदिन्छु यस्तै है। अनि कहिले पनि अँध्यारो हुँदैन। बाँकी भोलिको वेदर रिपोर्ट हेरौँ एकताल, अनि त्यसपछि हेरौँ ल वेदर रिपोर्ट के छ भोलि। Welcome to Kozu 5, your number 1 source of weather for weather news and entertainment. And now the weather forecast for tomorrow. It's going to be a beautiful sunny day tomorrow. मतलब भोलि टक्क सनी डे हुन्छ। भोलिको दिन आरामले हामी गएर उता के अरे हाम्रो फिसिङ गर्नेछौँ होइन। अनि के हो फर्च्युन टेलर, यो चाहिँ के हो? Welcome to Welwitsch's Oracle, The only show where the voice of the spirits is cancelled directly, channeled directly to you. Okay, the spirits are in good humor today. I think you will have a little extra luck. Okay, मतलब सायद यो हाम्रो राशिफल देखाइरहेको छ त्यस्तो टाइपको है। सो यसो गरौँ, पहिला सुरु त म यो के हो, नो, पहिला सुरु म अनि गेमलाई क्विट गर्नु पऱ्यो भने के भने त, यस, अनि सेभ हुँदैछ, सेभिङ भन्दैछ। So I guess game quit हुन्छ होला आफै। अब त्यही पनि भएन भने पनि म क्विट गरिदिन्छु। ल ओ भाइ, ओके भयो। सो फार्मिङ भयो हाम्रो, फोरेजिनिङ भयो, फिसिङ, अब के हो यो मैले बुझ्दिनँ हौ यो राम्रोसँग, अहिले म नुबै छु, पछि हेरौँला होइन। सो बाँकी okay guys, so day 3 of spring सिजनको यसको 4वटा वर्ष हुन्छ जस्तो लाग्यो यार। भाइ यो खतरा आवाज थियो यार कुखुराको है। सो स्प्रिङ सिजन चलिरहेको छ अहिले, चौथो दिन चलिरहेको छ, इयर वानको 4 वर्ष हुन्छ यसमा है, पहिलो वर्ष चलिरहेको छ सायद है, मेरो हिसाबले त्यही हो। बाँकी हेर्न सक्नुहुन्छ 538 के अरे ऊ भइरहेको छ अहिले टाइम होइन। सो त्यो बाहेक हेर्न सक्नुहुन्छ मैले यहाँनिर यो मसँग 538 कसरी आयो, के रुपिज कसरी आयो भने मैले याद छ, अब के गर्दैछु मैले याद छ, के अरे यो विड हुन्छ नि, विडलाई मैले यहाँ राखेको थिएँ बेच्नको लागि। अनि लेविसले भनेका थिए राति आएर म यसलाई लिएर जान्छु तँलाई पैसा दिन्छु है। त्यो पैसा हो। अघिसम्म हामीसँग 500 रुपियाँ थियो, अहिले 538 रुपियाँ भइसकेको छ, 588। यो जी भनेको सायद अरू नै केही डलरको, मतलब डलर त होइन, अरू नै केही होला होइन। सो गाइस यही थियो आजको भिडियो। भिडियो मन पऱ्यो भने यो के यसलाई फुटाउनु मिल्दैन है। सो गाइस यही थियो आजको भिडियो। भिडियो मन पऱ्यो भने डेकोरेट बल, के हो यो डेकोरेट एक्स नै यो यसलाई, ओ भाइ हामीले मनपर्ने ठाउँमा प्लेस गर्न मिल्दो रहेछ, यसलाई पनि ठिक छ केही छैन है। चेयरलाई पनि प्लेस केही गर्न मिल्छ मिल्दैन है, ठिक छ केही छैन। सो गाइस यही थियो आजको भिडियो। भिडियो मन पऱ्यो भने भिडियो लाइक हानिदिनु, यस्तै भिडियोमा च्यानल सब्सक्राइब बेल आइकन गर्नु। 5 लाइक is equal to अरू पार्टहरू पनि आउँछ यो गेम प्लेको। र गाइस यही थियो अर्को भिडियो। हामीले केही गरेन, सिर्फ एक दुईवटा एक्सप्लोर गऱ्यौँ, यताउताको सिडहरू रोप्यौँ, स्टार्टिङ थियो, जस्ट बिगिनिङ गाइज है। सो गाइज यही थियो आजको भिडियो। अर्को भिडियो भेटौँला साथी हो, बाई बाई, जय नेपाल, टेक केयर। 2 दिनमा एउटा भिडियो अपलोड हुन्छ नै। बाई।